त्यसै गरी अर्को राशि, तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाको लागि लग्नमा सूर्य, बुध, बृहस्पति गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आफूले सोचे आँटेका कामहरू पूर्ण भएर जाने खालका योग देखिएको छ। विद्या, सन्तानहरूमा पनि राम्रो भएर जाने, व्यापार, नयाँ व्यापारहरू छ भने पनि प्रारम्भ गर्दाखेरि अति नै शुभ योग देखिएको कारणले गर्दाखेरि मिथुन राशि हुने जातक जातिकाको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा र ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि हजुरहरूको दिनचर्या एकदम शुभ रहन्छ भन्ने कुराहरू यो प्रष्ट रूपमा देखिएको छ। र त्यसै गरी मङ्गल र केतुको गोचर तेस्रो स्थानमा गोचर भइरहेको कारणले गर्दाखेरि पराक्रमहरू पनि बढेर जाने यो देखिएको छ। विशेष त अलिकति हात खुट्टाहरूमा चाहिँ अलिकति हिँड्दा ओर्दा सवारी चलाउँदा चाहिँ यसो विशेष त याद गर्नुपर्ने यो देखिएको छ। ओम केम केतवे नमः, ओम केम केतवे नमः मिथुन राशि भएका जातक जातिकाले यो मन्त्र जप अर्थात् च्यान्ट गर्दै अगाडि बढेको खण्डमा यस्ता योगको नकारात्मक प्रभावहरू पनि कम भएर जाने योग देखिएको छ। र त्यसै गरी राहु नवम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि धार्मिक स्थलको यात्राहरू गरेको खण्डमा यो राहुले पनि शुभाशुभ फल योग दिने कन्डिसन रहन्छ। एकदम भाग्यहरू पनि नसोचेको एकदम एम्प्लिफाई भएर लाने खालका योग देखिएको कारणले गर्दाखेरि राहुलाई सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शुभाशुभ योग देखिएको छ। र त्यसै गरी दशम स्थानमा शनिको गोचरले गर्दाखेरि मिथुन राशि हुने जातक जातिकाको लागि काममा प्रोग्रेस त हुने र अलिक स्लो बनाउने भन्ने कुराहरू रहन्छ, किनभने शनि आफैमा स्लो ग्रह भएको कारणले गर्दाखेरि, ढिला मन्द हिँड्ने भएको कारणले गर्दाखेरि यो नराम्रो छैन, तर अलिकति स्लो भन्ने मात्रै कुराहरू हो। यसलाई अझै अलिकति फास्ट अथवा अलिकति आफ्नो ऊर्जाहरूलाई राम्रो सकारात्मक प्रभावहरू बनाउनको लागि, विशेष त करियरसँग रिलेटेडहरूमा अझै राम्रो गर्नको लागि, प्रगतिशील बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शुभाशुभ योग देखिएको छ। त्यसै गरी मिथुन राशि हुने जातक जातिकाको लागि 5 र 3 अङ्क अति नै शुभ अङ्क देखिएको छ। रङ भने हरियो, हरियो रङ अति नै प्यारो हुन्छ यो मिथुन राशिका जातक जातिकाको लागि भने। बुधबार अति नै राम्रो बार हो।